ओके गाइज, आज चाहिँ म यो भिडियो बनाउँदाखेरि यस्तो भावुक भइरहेको छु नि होइन, कसरी एक्सप्लेन गर्नु तपाईँहरूलाई। तपाईँले कुकुरको कानमा घाउ देखिरहनु भएको छ नि होइन। यस्तो घाउहरू त हाम्रो कुकुरको शरीरमा कति थियो क्या। अनि हामीले भनौँ न बुवाले कति खर्च गर्नुभयो, यति मायाले पालेको कुकुर होइन, हामीले आज चाहेर पनि बचाउन सकेनौँ क्या। यस्तो नमजा लागिरहेको छ, यस्तो ब्याड फिल भइरहेको छ नि होइन। तर कुकुर मर्नुको रिजन चाहिँ त्यो घाउ होइन क्या, तर त्यो घाउ सन्चो भइसकेको थियो। सन्चो भइसकेको लगभग 2 दिनसम्म खाना खाइँदैन, अनि त्यस पछाडि तेस्रो दिन चाहिँ आफ्नो प्राण त्याग्यो क्या। अनि यति माया गरेर पालेको कुकुर होइन, र आजभन्दा 12 वर्ष अगाडि चाहिँ मैले ल्याएको कुकुर आज बित्दाखेरि चाहिँ आफैले आफ्नै हातबाट अन्त्येष्टि भयो क्या। अनि कस्तो नमजा लागिरहेको छ, सायद फर्स्ट टाइम होला क्या एउटा कुकुरको लागि चाहिँ यतिसम्म हुन्छ नि, यतिसम्म मनमा चोट पर्दो रहेछ भन्ने कुरा चाहिँ मैले फर्स्ट टाइम थाहा पाएँ क्या होइन। हामीभन्दा पनि हाम्रो बुवाले चाहिँ अति नै माया गरेर पालेको कुकुर हो क्या। केही नभए पनि 12-14 वर्षसम्म पालेको कुकुर होइन, एउटा आफ्नै घर परिवारको सदस्य जस्तै माया गरेर पालेको कुकुर। अनि के गर्ने, मृत्यु सबैको भागमा छ, निश्चित छ, चाहे जनावर किन नहोस्, चाहे मान्छे किन नहोस्, चाहे पन्छी किन नहोस्, मृत्यु सबैको भागमा छ, कसैको चाँडो कसैको ढिलो हो। र जे जसो भए पनि रहने भनेको उसको याद रहेछ। र हाम्रो अहिले ठ्याक्कै घरको अगाडि 3वटा कुकुर हुन्थ्यो, अहिले 2टा कुकुर मात्रै देख्छु। कस्तो ब्याड फिल हुन्छ क्या। जे जसो भए पनि रकीको दाह संस्कार गरियो, कस्तो ब्याड फिल भइरहेको छ।